नमस्कार, म प्रकाश पराजुली। यो साँझको लाइभ कुराकानी, यो लाइभ भिडियो मार्फत यो जनसंवादमा सबै साथीहरूलाई म स्वागत गर्न चाहन्छु। विशेष गरेर सिक्किमका समसामयिक विषयहरूमा म आफ्ना केही कुराहरू राख्ने कोसिस गर्नेछु र सिक्किममा अहिले चलिरहेको विषय भनेकै अहिलेको एसआईको जुन रिजल्ट छ, रिक्रुटमेन्टको रिजल्ट, फिट युनिभर्सिटीको जुन रेजिस्ट्रेसन एउटा रद्द गरिएको छ, त्यो पनि एउटा विषय छ। र सिक्किमको समाजमाथि एउटा केही चर्चा गरौँ। र साथीहरू यहाँनिर लाइभमा आइरहनु भएको छ, सबै साथीहरूलाई म स्वागत गर्न चाहन्छु। मेरो आवाज आउँदैछ कि छैन तपाईँहरूले जनाइदिनु भयो भने राम्रो हुन्छ कमेन्ट गरेर, अनि म आफ्ना कुराहरू राख्नेछु। हामी मान्छे हौँ अनि कहिलेकाहीँ हामी पशुहरूलाई, जनावरहरूलाई पनि हामी अन्याय गर्न खोज्यौँ भने, बिरालोलाई कुट्न खोज्यौँ दैलो थुनेर भने कहिलेकाहीँ हामीमाथि झम्टिन्छ अथवा हामीदेखि भाग्छ, उसले कराउँछ, आइया भन्छ है, अथवा उसकै भाषामा उसकै प्रकारले न्यायको गुहार पनि लगाउने गर्छ। र हामी मान्छे हौँ, संसारमा विवेकशील प्राणीको रूपमा जन्म लिएका छौँ र हामीले पशु जगतमा जसरी रियाक्सन गरिन्छ, जसरी त्यसको प्रतिरोध गरिन्छ अथवा प्रतिवाद गर्छ, पशु जगतमा हुने जसले पनि प्रतिवाद जसरी गर्छन् त्यसरी प्रतिवाद गर्नुभन्दा अझै भिन्नै प्रकारले, सृजनशील प्रकारले यदि हामीले प्रतिवाद गर्छौँ अथवा आइया भन्छौँ अथवा हामीलाई आफ्ना आफूलाई लागेका कुराहरू स्पष्टसँगले स्वच्छन्द प्रकारले कुरा गर्छौँ भने अझै हामी राम्रो मान्छे अथवा मान्छेको जति उचाइ हुनुपर्छ त्यो मान्छेको श्रेणीभित्र हामी पर्छौँ होला भन्ने मलाई लाग्छ। एकजना पास भन्ने कविको एउटा कविताको हिस्सा म यहाँ भन्न चाहन्छु। सबै कुरा बर्बाद हुनु अथवा सबै कुरा नहुनु, सबै कुरा सकिनु पनि खतरा होइन, तर मान्छेको सपनाहरू मर्नु, सपनाहरू सकिनु चाहिँ यो चाहिँ खतरा हो, मान्छे मर्नु भन्दा पनि खतरा हो भनेर पासले एउटा कविता मार्फत भन्नुभएको थियो। र हामी सिक्किमे नागरिकहरू, सिक्किमे युवावर्गहरू, सिक्किमे साथीहरू, हामी सपनै मरेका मान्छेहरूमा त पर्दैनौँ भनेर म आफैलाई पनि प्रश्न गर्ने गर्छु। र यो हामी के सपना मरेका मान्छेहरू, सपना हराएका मान्छेहरू, इच्छा आकांक्षाहरू हराइसकेका, मरिसकेका मान्छेहरू त होइनौँ भनेर म युवा साथीहरूलाई पनि म यो प्रश्न राख्न चाहन्छु। र अहिले हामी केही दिन अगाडि पनि मैले लाइभ भिडियो गरेर भनेको थिएँ, हामीलाई अहिले सिक्किमका धेरै युवा साथीहरूले बाटोमा भेट्दा, फेसबुक मार्फत अथवा विभिन्न माध्यमबाट हामीलाई मेसेजहरू गरिरहेका छन्, फोनहरू गरिरहेका छन्। र एसआई जुन एसपीएससीले कन्डक्ट गरेको जुन एसआई सब इन्सपेक्टर पुलिसको जुन रिजल्ट थियो, त्यसले सिक्किमे युवा जमातमा पढ्दै गरेका एसपिरेन्टहरूमा अथवा सपना देख्ने जमातमा ठुलो घात गरेको छ। र आज करिब करिब 8-9 दिन भइसक्यो एसपीएससीले रिजल्ट निकालेको र यसको विभिन्न प्रकारको विभिन्न प्लेटफर्महरू मार्फत, विभिन्न मञ्चहरू मार्फत, विभिन्न व्यक्तिहरू, विभिन्न संस्था, सङ्घ संस्थाहरू, विभिन्न पोलिटिकल पार्टिज, विभिन्न एक्सपिरियन्सहरूबाट विभिन्न प्रकारका रिएक्सन आउँदाखेरि पनि र करिब करिब मेजोरिटी अफ the reaction चाहिँ एसपीएससीको जुन रिजल्ट छ त्योसँग असन्तुष्टि जाहेर गरेको आउँदाखेरि पनि आजसम्म एसपीएससी चुप छ। र यो एसपीएससी जीवित मान्छेहरूको सङ्गठन हो कि निकाय हो कि मरेका मान्छे ढुङ्गाहरूको, अप्रजातान्त्रिक मान्छेहरूको, निर्जीवहरूको यो निकाय हो, संस्था हो? यो हामी एउटा प्रश्न आफै आफमा एउटा खडा भएको अवस्था छ।
र एसपीएससी को चेयरम्यान भनाउँदाहरूलाई अब शरम लाग्न छोडेको हो कि अथवा यसको जवाबदेहिता हुनुपर्छ? किनभने एसपीएससीमा जति पनि कार्यरत कर्मचारी छन्, चेयरम्यान छन्, जो पनि होस्, उनीहरू जनताद्वारा तिरिएको ट्याक्सको पैसाले उहाँहरूको सरकारी गाडी कुद्छ, गाडीमा तेल जल्छ, उनीहरूको सुख सुविधा, भत्ता, सहुलियत अथवा सबै प्रकारका सुविधाहरू जनताको मेहनत पसिनाको एउटा हिस्सा हो, कर हो, ट्याक्स हो। त्यस कारणले गर्दाखेरि एसपीएससीले भन्दाखेरि पनि अहिले एसकेएमका केही एकमुठी सोसियल मिडिया चलाउनेहरूले, सोसियल मिडिया चलाएर काहीँ न काहीँ पार्टीको प्रचार गर्नेहरूले जवाब दिइरहेको देख्दाखेरि दुःख लाग्छ। किनभने यो डिफेन्स गरेको हो कि आफ्ना मालिकले गरेको गल्तीको के गरेको हो, म आफै पनि आश्चर्यचकित बनिरहेको छु। किनभने आधिकारिक बयान जारी गरेर यो ठिकै हो भनेको भए त ठिकै होला भन्ने जनताले पनि बुझ्थ्यो होला नि। तर यो हाजिरामा सोसियल मिडिया चलाइदिनेहरू है, हाजिरामा सबै कुरा पार्टीको कार्यक्रम गरिदिने, ढुङ्गा हानिदिने, अरूलाई बदनाम गरिदिने, कसैको क्यारेक्टर एसासिनेट गरिदिनेहरूले एसपीएससीलाई डिफेन्स गरिरहेको देख्दाखेरि चाहिँ यो अझै शङ्कास्पद भएर गइरहेको छ। र जो पनि, जसले पनि एसकेएमका सोसियल मिडिया साथीहरू जो पनि हुनुहुन्छ, तपाईँहरूलाई एकदम सम्मान छ, आफ्नो आफ्नो पार्टीको प्रचार गर्न पाइन्छ। तर कुरा के छ भन्दाखेरि तपाईँ पार्टीको प्रचार गर्नुहोस्, तपाईँका पार्टी अथवा सरकारले गरेको कुराहरू प्रचार गर्नुहोस्, ठिकै छ, त्यसमा हाम्रो विरोध छैन। तर यस्तो आधिकारिक बयान दिनेहरू जो टेक्निकल कुराहरू पनि आउँछ, कानुनन कुराहरू पनि आउँछ, जहाँनिर स्पष्टसँगले जनताले जान्नुपर्ने हुन्छ। र यस्ता कुराहरूमा तपाईँहरू बोलिरहँदाखेरि चाहिँ यसले तपाईँहरूलाई पनि नोक्सानै गरिरहेको हुन्छ, तपाईँहरूको सरकारलाई पनि। त्यसकारण यो कुरा तपाईँहरूले बुझ्नुहुन्छ होला, अथवा मैले भने पछि बुझ्दाखेरि पनि तपाईँहरूलाई फाइदा नै हुन्छ। र यो एसपीएससीलाई सायद शरम लागिरहेको छैन होला र नै आजसम्म चुइँ गरेको छैन। र सिक्किम सरकारलाई त शरम लाग्दैन, किनभने उसले झुटको मखुन्डो लगाएको छ। मखुन्डो लगाइसकेपछि जोकर जस्तो भइसकेपछि शरम लाग्न छोड्छ। त्यस कारणले गर्दा सिक्किम सरकारले मखुन्डो लगाएको छ र त्यो मखुन्डो यति कुरूप छ कि अब जनता त्यो मखुन्डो देखेर हाँस्न थालिसकेका छन्। गल्ली गल्लीमा हाँसेको त्यो गुन्जनहरू हामी सुन्न थाल्नेछौँ। त्यस कारणले गर्दा मखुन्डो उत्रेपछि मात्रै शरम लाग्ने हो र सिक्किमे जनताले अब मखुन्डो पक्का उतार्नेछन्। र काहीँ न काहीँ यो एसपीएससीको जुन रिजल्टले पनि सिक्किम सरकारको एसकेएम पार्टीको मखुन्डो उत्रेको छ, यो हामी बुझ्न सक्छौँ यसले पनि। त्यस कारणले गर्दाखेरि आदरणीय साथीहरू, जसले पनि यो तपाईँहरू एसपीएससीलाई डिफेन्स गरिरहनु भएको छ अथवा गरिबका छोराछोरीले पाए यता दुनियाँ तमासा भनिरहनु भएको छ, तपाईँहरू एकचोटि त्यो एसपिरेन्टहरू जो आकाङ्क्षीहरू जसले एक्जाम दिएका छन्, रात दिन पढेका छन्, रात दिन मेहनत गरेका छन्, सुतेका छैनन्, दसैँ तिहारहरू मनाएका छैनन्, तपाईँको क्रिसमसहरू मनाएका छैनन्, उनीहरूले हजारौँ दिनहरू हजारौँ रातहरू चिसो रातहरू काटेका छन्, अनेकौँ दुःख गरेर इक्जाम दिएका छन् र आफू इमान्दारपूर्वक मेहनत गरेर राम्रो इक्जाम गरेर पनि फेल भएका छन् अथवा उनीहरूलाई यो व्यवस्थाले फेल पारिएको छ। उनीहरूको जग्गामा बसेर पनि त्यो सिम्पेथीसँगले होइन, इम्पेथीसँगले पनि तपाईँले हेर्नुभयो भने चाहिँ सायद ती एसपिरेन्टहरूको दर्द वेदना, उनीहरूको सुस्केरा तपाईँहरूले बुझ्न सक्नुहुन्थ्यो होला। र अहिले सिक्किममा हामी के महसुस गरिरहेका छौँ भन्दाखेरि सडकमा गयो भने हामीले यो राज्यमा सरकार छ जस्तो लाग्दैन, हस्पिटलमा गयो भने यो राज्यमा कुनै सरकार जस्तो व्यवस्था पनि छ होला भन्ने लाग्दैन। अब कृषिमा हेर्नु भने तीन चारवटा विभागले कृषकहरूलाई सहयोग गर्नका लागि तीन चारवटा विभाग छन् है, तर ती कृषि क्षेत्रमा हेऱ्यो भने पनि यो प्रान्तमा यो स्टेटमा सरकार जस्तो व्यवस्था छ जस्तो लाग्दैन। र काहीँ पनि हामीले कुनै पनि ठाउँ सरकार छ भन्ने हामीलाई महसुस हुँदैन। र सरकार छ भनेर एकमुठी सोसियल मिडियाहरूले पुरा हल्ला पिटिरहनु परेको है, मुख्यमन्त्रीले सहयोग गर्नुहुन्छ, मुख्यमन्त्रीले यो गर्नुहुन्छ, ह्यान गर्नुहुन्छ, त्यान गर्नुहुन्छ, मान्छेलाई सहयोग गर्नुहुन्छ, कुनै के गर्नुहुन्छ भनेर, अथवा विपक्षी पार्टीका कार्यकर्ताहरूको क्यारेक्टर एसासिनेट गर्ने अथवा विपक्षी पार्टीका युवा कार्यकर्ताहरूलाई रेप थ्रेट जस्तो एकदमै घातक धमासहरू दिने है, रेप थ्रेटहरू गर्ने अथवा अनेक प्रकारका उत्पीडनहरू गर्ने र सरकारको प्रोपागान्डा, सरकारले एकदमै कमै गरेको कुराहरूलाई प्रोपागान्डाको रूपमा पुरा प्रचारतन्त्र ठुलो बनाएर यो प्रचार नगर्नु हो भने चाहिँ यो राज्यमा चाहिँ सरकार जस्तो व्यवस्था जसले न्याय दिन्छ, जसले जनताको सुरक्षाको ख्याल गर्छ, जसले जनताको हित सोच्छ, जसले प्रजातन्त्रका चारै स्तम्भहरू न्यायपालिका, कार्यपालिका, विधानपालिका, प्रेस मिडिया सबैलाई सशक्तिकरणको लागि अथवा ती तमाम निकायहरू सशक्त हुनका लागि कार्य गर्छ, त्यस्तो काहीँ पनि हामी महसुस गर्दैनौँ। त्यस कारणले गर्दाखेरि all together, all in totality सिक्किममा सरकार जस्तो व्यवस्था भन्दाखेरि पनि माफिया जस्तो व्यवस्था चाहिँ हामी बेसी पाउने गर्छौँ। र यो अचम्मको कुरा हो, हामी अहिले 21औं शताब्दीमा बाँचिरहेका छौँ र मान्छेभन्दा उन्नत ढङ्गले, मान्छेभन्दा सृजनशील ढङ्गले अहिले एआई, कृत्रिम बुद्धिमत्ता, कृत्रिम बुद्धिमान क्षमता भएको आर्टिफिसियल इन्टेलिजेन्सले मान्छेभन्दा राम्रोसँगले सोचेर कार्य गर्ने अहिलेको युग हो। र म अस्ति एउटा युवाल नोआ हरारीको एकजना हिस्टोरियन हुनुहुन्छ, उहाँको एउटा इन्टरभ्यू हेर्दै थिएँ। र म इतिहासकार हो, म इतिहासलाई, म विगतलाई म खँगाल्ने गर्छु, बुझ्ने गर्छु, भविष्यलाई अनुमान लगाउने गर्छु र मान्छेका सभ्यताहरूलाई पढ्ने, त्यसलाई उत्खनन, अध्ययन अनुसन्धान गर्ने गर्छु। तर यो प्रकारको टेक्नोलोजिकल जुन एउटा रफ्तार छ, टेक्नोलोजीको विकासको क्रम छ, म 10 वर्ष बादमा मान्छे बसेको संसार, मान्छे बसेको पृथ्वी कस्तो हुन्छ होला भनेर म भन्न सक्दिनँ भनेर भनिरहनु भएको थियो। तर सिक्किमका मान्छे आज सिक्किममा हामी बसेर प्रजातन्त्रको यो अवस्था, प्रजातन्त्रको यति घाँटी निमोटिएको, प्रजातन्त्र यति साह्रो निसास्यको अवस्था आज हामीले देखिरहेका छौँ, हामीले महसुस गरिरहेका छौँ। र मैले भर्खरै प्राप्त जानकारी अनुसार यो जुन एसपीएससी को रिजल्ट निस्क्यो, त्यो रिजल्ट निस्केकै दिन जो जो पनि इन सर्भिस कर्मचारीहरू, विशेष गरेर पुलिसमै काम गर्दै गर्नेहरू र अरू विभागमा पनि काम गर्दै गर्ने एसपिरेन्टहरू जो एसआई बन्न चाहन्थे अथवा अन्डर सेक्रेटरी जे पनि बन्न चाहन्थे, इक्जाम लेख्न चाहन्थे, ती एसपिरेन्टहरूलाई चाहिँ यदि गभर्मेन्ट इम्प्लोइ इन सर्भिस हो भने चाहिँ उनीहरूले आरटीआई गरेमा अथवा कुनै पनि प्रकारको क्वेसन उठाएमा, कुनै पनि प्रकारको रियाक्सन गरेमा चाहिँ उनीहरूलाई चाहिँ सख्तभन्दा सख्त सजाय दिनेछ, उनीहरूलाई रेस्ट्रिकेटसम्म गरिनेछ भनेर यो सर्कुलेट गरिएको रहेछ। र यसको अर्थ के हुन जान्छ भन्दाखेरि चाहिँ अब यो एसपीएससी जस्तो संस्था पनि, एसपीएससी जस्तो निकाय पनि एकमुठी दलालहरूको हातमा, एकमुठी पुँजीपतिहरूको हातमा, एकमुठी सरकार चलाउने जुन तन्त्र, सरकारको पार्टी चलाउने जुन तन्त्र छ, जुन दलालहरू छन्, यिनीहरूको हातमा गइसकेको छ। र यो राज्य आज दलालहरू र भ्रष्टहरू र माफियाहरूको हातमा यो राज्य गइसकेको छ। र जब राज्य दलालहरू, माफियाहरू र भ्रष्टहरूको हातमा जान्छ, त्यति बेला समाजको हालत कस्तो हुन्छ होला, एकचोटि हामी इमेजिन गरौँ त। एकचोटि इमेजिन गरौँ हामी, यो जुन एसकेएमका सोसियल मिडिया चलाउने साथीहरू जो जुनै कुरालाई पनि तमासाले प्रचार गरिरहेका हुन्छन्, जसको पनि क्यारेक्टर एसासिनेट गरिरहेका हुन्छन्, जसको पनि उनीहरूकै हिसाबले विरोध गरिरहेका हुन्छन्, यी मान्छेहरूलाई समाज चलाउन दिनु, सरकार चलाउन दिनु, राज्यको जिम्मा दिनु भने कस्तो बनाउँछन् होला, हामी यसको परिकल्पना गर्न सक्छौँ। तर उनीहरूको टाउके, उनीहरूको सरकार, उनीहरूका मन्त्री, उनीहरूका एमएलए पनि यी सोसियल मिडिया चलाउने भन्दा भिन्न छैनन्। लगभग लुगा मात्रै अलिक राम्रो लाउँछन् र गाडी मात्रै अलिक राम्रो चढेर हिँड्छन् होला, अथवा मिठो खान्छन् होला, छोराछोरीलाई राम्रो स्कुलमा पढाउँदै होलान्, त्यति ठुलो फासला फरक देखिँदैन। त्यसकारणले गर्दाखेरि यो राज्य गलत मान्छेको हातमा छ, यो राज्यका निकायहरू गलत मान्छेको हातमा छ, भ्रष्टहरूको हातमा छ। त्यसकारणले गर्दाखेरि यहाँनिर नागरिकको, यहाँनिर जनताको, यहाँनिर खटिखाने मेहनतकस इमान्दार नागरिकहरूको सुरक्षा हुन सक्दैन भनेर यही घटनाहरूले, यही उनीहरूको जुन प्रकारको गरिगराइ छ, यसैले पनि स्पष्ट हुन्छौँ हामी। र साथीहरू, यो सरकारको विरोध पनि गरेको होइन। तपाईँहरू कुनै पनि एउटा निकायको उदाहरण दिनुहोस्, यहाँ कार्यपालिका ठिक छ कि, न्यायपालिका ठिक छ कि, विधानपालिका ठिक छ कि, यहाँनिर प्रेस मिडिया स्वतन्त्र छ? कुनै पनि एउटा प्रजातन्त्रको स्तम्भ यदि सशक्त छ, दह्रो छ, त्यसले प्रश्न खडा गर्न सक्छ। यदि प्रेस स्वतन्त्र छ भने सरकारले जत्रो गल्ती गरे पनि, कुनै पनि सरकारको शक्तिशाली निकायहरूले जत्रो गल्ती गरे पनि उसले प्रश्न गर्न सक्छ, उसले त्यसलाई खबरमा सम्प्रेषण गर्न सक्छ र जन जनमा पुर्याउन सक्छ र त्यसले जनताको चेतनालाई जगाउन सक्छ। प्रेस पनि यहाँनिर स्वतन्त्र ढङ्गले काम गर्न सकिरहेको छैन।
त्यसरी नै यहाँनिर विधायकहरूको विधानपालिकाको हामी कुरा गरौँ भने यहाँनिर विधायिका जुन छ, जुन व्यवस्था छ, जुन निर्वाचित एमएलए, मन्त्रीहरू, मुख्यमन्त्रीहरू छन्, यहाँनिर एकजना मुख्यमन्त्रीको हातमा अथवा मुख्यमन्त्रीको परिवार र एउटा गिरोहको हातमा सरकारको सम्पूर्ण शक्ति भएको कारणले गर्दाखेरि सरकारमा हुने मन्त्री, एमएलएहरू, चेयरम्यान, एडभाइजरहरू पनि एकजना मान्छेले कहिले दिन्छ र थापी खाउँ अथवा थापेर लगेर जनतालाई हामी पनि केही गरौँ भनेर पर्खिरहनु पर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि एउटा सानो गिरोहले, एउटा सानो माफियाको एउटा झुन्डले र एउटा सानो सानो दलालको एउटा झुन्डले यो सरकार चलाइरहेको छ। यहाँसम्म कि जननिर्वाचित एमएलए, मन्त्रीहरू पनि यहाँले निरीह भएका छन्, शक्तिहीन भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँनिर राज्य त्यहाँ पनि डर छैन। अब हामी कुरा गरौँ ब्युरोक्रेसीको, जुन एक्जिक्युटिभको, र त्यो एक्जिक्युटिभमा पनि यति साह्रो दुःख लाग्दो अवस्था छ। यहाँनिर सायद हुनसक्छ यो व्यवस्था पुरानै संस्कृति, पुरानै व्यवहारले पनि ग्रसित छ। यो अहिले मात्रै यो यति बिमारी, यति ग्रसित र यति कमजोर भएको होइन। यो व्यवस्था करिब करिब 3-4 दशकदेखि यो व्यवस्थालाई अझै कमजोर कमजोर बनाउँदै एकमुठी माफिया र दलालहरूले राज्यको सम्पूर्ण शक्तिहरू हडप्ने, सम्पूर्ण सम्पत्तिहरू, रिसोर्सहरू हडप्ने र जनतामाथि दमन गर्ने यो जुन गिरोहहरू छन्, यिनीहरू जसको सत्ता बने पनि यो गिरोहहरू सञ्चालित भएर सत्ताकै धुरी चढ्ने गर्छन्। जस्तो कि यदि यहाँको पुलिस बल स्वतन्त्र हुनु हो भने यहाँको पुलिस बलमा छनौट गर्ने प्रक्रिया, रिक्रुटमेन्ट प्रोसेस चाहिँ ट्रान्सपरेन्ट हुनु भने, न्यायपूर्ण ढङ्गको हुनु हो भने सायद हाम्रा साथीहरूले सदा थानाकै अगाडि कुटाइहरू खानुपर्ने थिएन होला। तर आज जुन प्रकारले अहिले पनि एसकेएमले जुन प्रकारको एसआईको रिक्रुटमेन्ट गरेको छ, भविष्यमा पनि हामी रौँला नरौँला, सिटिजन एक्सन पार्टी जस्तै ढाँचा रहला नरहला, तर यो सिक्किम समाज रहिरहन्छ, यहाँनिर राजनीति भइरहन्छ, यहाँनिर प्रजातन्त्रका नाराहरू उठिरहन्छन्, प्रश्नहरू उठिरहन्छन्। त्यति बेला अर्को मान्छेहरूले पनि यहाँनिर कुटाइ खानेछन्। सायद त्यही सदा थानाकै अगाडि हुनसक्छ, सिक्किमको डिजिपीको अफिसका अगाडि हुनसक्छ, किनभने यहाँनिर पुलिस रिक्रुटमेन्टमा पनि धाँधली हुन्छ। पुलिसले राज्यको सुरक्षा गर्छ, पुलिसले राज्यको जुन सेक्युरिटीलाई मेन्टेन गर्छ, पुलिसले यहाँको कानुन व्यवस्थालाई सठिक ढङ्गले चलायमान राख्नमा ठुलो मद्दत गर्छ भनेर जुन पुलिसको रिक्रुटमेन्ट हुँदैछ, त्यो पुलिसको रिक्रुटमेन्टमा नै धाँधली हुन्छ भने यहाँको जनताले सुरक्षित कसरी महसुस गर्ने? यसपालिको जुन एसआईको रिक्रुटमेन्ट छ, यहाँनिर शक्तिशाली एकमुठी गिरोहहरूको हातमा यो रिक्रुटमेन्ट पुरापुरी फसेको थियो र उनीहरूकै दबाबमा, उनीहरूकै प्रेसरमा, उनीहरूकै मान्छेहरू मात्रै त्यहाँनिर लागेका छन्। मुख्यमन्त्रीको परिवार, मुख्यमन्त्रीसँग वरिपरि घुम्ने दलालहरू र एकमुठी पुँजीपतिको इसारामा सबैको नाम यहाँनिर पब्लिस भएको छ। र त्यहाँनिर केही एकमुठी हुन सक्छ, हामी मानिलियौँ कि केही दुई चारजना इमान्दारीपूर्वक पनि त्यहाँनिर छिरेका थिए भनेर मानिलियौँ, त्यहाँ जिरो पनि हुनसक्छ यो सङ्ख्या। र उनीहरूको पनि आज जीवन खतरामा, उनीहरूको पनि भविष्य खतरामा परेको छ, किनभने यो लिस्टमा हुने सबैलाई शकको नजरले, सबैलाई एउटा सन्देहको नजरले आज सिक्किमे जनताले, अरू सिक्किमका अरू विद्यार्थीहरूले, युवाहरूले हेरिरहेको अवस्था छ। त्यसकारणले गर्दा साथीहरू, सरकारले हामीलाई जति नै गाली गरे पनि, जति नै हामीमाथि चिल्लाए पनि, जति नै हामीलाई बदनाम गर्न खोजे पनि, हामीले भनिरहेका थियौँ सिक्किम सरकारले, यहाँको शिक्षा मन्त्रीले, यहाँको मुख्यमन्त्रीले कमिसन खाएर, पैसा पचाएर, पुँजीपतिहरूका पैसा पचाएर चाहिँ यहाँनिर झरीको च्याउ जस्तो युनिभर्सिटीहरूको बिल पास गरिरहेको छ, झोलाछाप युनिभर्सिटीहरू भित्राइरहेको छ, यहाँनिर युनिभर्सिटीले डिग्रीहरू बेच्ने काम गरिरहेको छ भनेर हामीले भनिरहेका थियौँ। त्यसको फलस्वरूप सिक्किम इन्टरनेसनल युनिभर्सिटी झोलाछाप निस्केको हिजो सरकारले आफै प्रमाणित गर्यो र त्यो युनिभर्सिटीको जुन रेजिस्ट्रेसन छ, त्यसको रिकग्निसन छ, त्यसलाई विथड्र गरेको खबर सार्वजनिक गर्यो। भनेको हामी गलत थिएछौँ। र आदरणीय एसकेएमका जुन सोसियल मिडिया चलाउने साथीहरू, म पनि त्यही पार्टीमा धेरै वर्ष काम गरेर सायद सरकारमा ल्याइराखेर म यहाँनिर अर्को पार्टीमा जानु बाध्य भएँ, किन भन्दाखेरि तपाईँहरूले सत्यलाई छोडेपछि, असत्यको खेती गर्न थालेपछि र एकमुठी दलालहरूको हातमा, दलालहरूको चङ्गोलमा सरकार फसेर जनतामाथि नै दमन गर्न थालेपछि मैले अर्को पार्टी चुज गरेर आज अर्को पार्टीमा आएर जनतालाई नेतृत्व दिइरहेको अवस्थामा छु।
त्यसकारणले तपाईँहरूलाई मेरो भन्नु केही पनि छैन, किनभने तपाईँहरूले पनि सरकार चलाइरहनु भएको छैन। तपाईँहरू त साधारण हाजिरा थाप्ने, साधारण दुई पैसा थाप्ने, भात खाने, लुगा लाउने, गाडी चढ्ने र जुन यो गिरोहहरूले, यो जुन दलालहरूले चलाएको सरकारको कुराहरूलाई तपाईँहरूले प्रोपागान्डाको रूपमा फिजाउने काम गरिरहनु भएको छ। तर तपाईँहरूको जुन एक्ट छ, जुन तपाईँहरूको कार्यशैली छ, यसले तपाईँका छोराछोरी, तपाईँका नाता नातिनीलाई पनि खतरा हुन्छ। किन भन्दाखेरि काहीँ न काहीँ त हामीले भरोसा गर्ने आँट चाहिन्छ। यहाँको राजनीति ठिक छ, राम्रो नेताहरू इमान्दार छन्, नैतिक छन्, जिम्मेवार छन्, सिक्किमलाई माया गर्छन् भने उनीहरूले न्याय दिन्छन् भनेर हामी आशा राख्न सक्छौँ। यदि यहाँको ब्युरोक्रेसी ठिक छ भने, त्यो ब्युरोक्रेसी जुन एक्जिक्युटिभ ठिक छन् भने, यहाँनिर ब्युरोक्रेटहरू इमान्दार छन्, सिक्किमलाई माया गर्छन्, सिक्किमलाई सशक्त भएको, यहाँ आर्थिक रूपले सशक्त भएको, सामाजिक रूपले सशक्त भएको, सामाजिक न्याय भएको र संविधानको यहाँनिर रुल भएको स्टेट बनाउनका लागि उनीहरू दिनरात मेहनत गर्छन्, इमान्दार छन् भने हामी काहीँ न काहीँ भरोसा गर्न सक्छौँ। काहीँ न काहीँ यहाँनिर मिडियाहरू स्वतन्त्र छन् र स्वतन्त्र ढङ्गले काम गर्न यहाँनिर पाइरहेका छन् भने उनीहरूसँग पनि भरोसा गर्न सक्ने अवस्था हुन्थ्यो। तर सिक्किममा यो 50 वर्षको प्रजातन्त्रमा यो स्वर्ण जयन्ती मनाइसक्दाखेरि पनि यी तमाम चारै निकायहरू, चारै स्तम्भहरू यहाँनिर धराशायी भएको अवस्था छ। जनताले यहाँनिर सास फेर्न धेरै गाह्रो परिरहेको, जनताले प्रजातन्त्रको महसुस गर्न धेरै गाह्रो परिरहेको र सरकार भन्ने जस्तो व्यवस्था, सरकार भन्ने जस्तो ढाँचा, सरकार भन्ने जस्तो सुरक्षा छ र छ भनेर महसुस गर्न यहाँ जनतालाई धेरै गाह्रो परिरहेको छ। त्यसकारणले गर्दाखेरि यो जुन एसपीएससीको रिजल्ट छ, जुन एसपीएससीको रिक्रुटमेन्टको रिजल्ट छ, जुन एसआईको, यो चाहिँ टिप अफ the iceberg मात्रै हो। भनेको यसको मुनि चाहिँ ठुलो यो हिउँको चट्टान छ, जहाँनिर एक दिन गएर सिक्किम ठोकिनेछ र टाइटानिक जसरी डुबेको थियो हिउँको चट्टानमा ठोकिएर यसरी नै सिक्किम डुब्न बेर लाउँदैन भनेर हामी तपाईँहरूलाई अवगत गराइरहनु भएको छ, अवगत गराइरहेका छौँ। र हाम्रो आदरणीय नेता आदरणीय गणेश राई सरले पनि आइतबारै पछि तपाईँहरूलाई जागरुक गर्ने, तपाईँहरूलाई जिउँदो बनाउने, तपाईँहरूलाई एकदमै सचेत गराउने काम गरिरहनु भएको छ। र हामी पनि यो अभियानलाई हामीले थालेका छौँ। यो अभियानलाई चर्चाको माध्यमबाट, यसलाई विभिन्न टेक्नोलोजीको सहयोगद्वारा, विभिन्न प्लेटफर्महरूबाट, माध्यमहरूबाट यो हामीले जुन प्रकारले सिक्किमी जनतालाई सचेत बनाउने हामीले कार्यक्रम सुरु गरेका छौँ, यो हामी बरकरार राख्नेछौँ। र साथीहरू, यो धेरैजनाहरूले मलाई भने है, जे भए पनि सिक्किमकै नानीहरू सेलेक्सन भयो, गरिबकै छोराछोरी सेलेक्सन भयो भनेर एसकेएमका साथीहरूले डिफेन्स गर्न खोजिरहेका थिए। तर यो परीक्षा अथवा इक्जामको एउटा कस्तो साइकोलोजी छ भने नि, हुन त 1000देखि 1200सम्म आइएएस, आइपिएस, आइआरएस छानिने गर्छन् हरेक वर्ष, जहाँनिर 20 लाखभन्दा बेसी एसपिरेन्टहरूले युपिएससीको फर्म भर्छन् र त्यो 20 लाखहरूबाट छानिएर चुनिएर उनीहरू एकदमै रिफाइन्ड भएर 1000देखि 1200 आइएएस, आइपिएस, आइआरएसहरू निस्किने गर्छन्। र त्यो आइएएस बनाउने अथवा आइपिएस बनाउने जुन युपिएससीको जुन प्रक्रिया छ परीक्षाको, यसले के गर्छ भन्दा हजारौँ राम्रा राम्रा शिक्षकहरू तयार गर्छ, जसले आइएएस आइपिएसको परीक्षा तयार गर्दा गर्दै आफूभित्र राम्रो राम्रो शिक्षक शिक्षिका भेट्छन् र हजारौँ विद्यार्थीहरूलाई पढाएर आफ्नो जीविकोपार्जन गर्छन् र अरूलाई पनि उज्यालो देखाउने, उज्यालो दिशातिर उन्मुख गराउँछन्। हजारौँ तपाईँको अरू स्टेटको पिसिएसहरूतिर इक्जाम बसेर हजारौँले पास गर्छन्, हजारौँले जीवनलाई नयाँ दिशातिर, हजारौँले राजनीति गर्ने दिशाहरू खोज्छन् अथवा त्यो पढ्दै गर्ने, तयारी गर्दै गर्ने क्रममा आफैले आफैलाई जीवनको, आफैले जीवनमा के गर्ने भनेर आफैले आफ्नो बाटो तय गर्ने हुन्छन्। किन भन्दाखेरि उनीहरूलाई इक्जाम गराउने निकाय इमान्दार छ भने चाहिँ उनीहरू तयारीमा इमान्दार हुन्छन्। यदि कुनै पनि मान्छेले इमान्दारपूर्वक कुनै पनि इक्जामको तयारी गरिरहन्छ निरन्तर केही वर्ष लगाएर भने चाहिँ उसले जीवनमा के गर्नुपर्ने रहेछ भनेर त्यो उसको जीवनको आफ्नै खोज पनि काहीँ न काहीँ गएर टुङ्गिन्छ र उसले भेट्छ सार्थकता र उसले जीवनलाई पनि राम्रो बनाउन सक्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि इक्जाम हुन्छ, कुनै पनि यस्तो कुराहरू हुन्छ, यसलाई इमान्दारीपूर्वक हामीले ट्रान्सपेरेन्ट इक्जामहरू गऱ्यौँ, ट्रान्सपेरेन्ट प्रक्रियाहरू निर्माण गऱ्यौँ र निर्धक्क रूपमा इक्जाम दिने र कुनै पनि देखेको सपनाहरू पुरा गर्ने अथवा राज्यको देशको सेवा गर्ने युवाहरूले मौका पाए भने चाहिँ उनीहरूले चाहे जस्तो देश र राज्यको निर्माण गर्नमा युवाहरू तल्लीन हुन्छन्। तर यस प्रकारले दलाल र गिरोहहरूको चङ्गोलमा फसेर आज ढाँट र छलको मार्फतबाट यदि कोही युवा साथीहरू इक्जाम थ्रु गर्छन् भने चाहिँ यसले समाजमा ड्रग्स खाने भन्दा, रक्सी खाने भन्दा र यो ओपियम भन्दा डरलाग्दो यसले ठुलो घात गर्ने गर्छ। त्यस कारणले गर्दा हामी हिजोदेखि, हामी अस्तिदेखि सिक्किमे जनतालाई अवगत गराइरहेका छौँ कि अब हामी यो ड्रग्स खाने जस्तो अवस्था सिर्जना नगरौँ। एउटा सफा, नैतिक र स्पष्ट ट्रान्सपेरेन्ट कुरा यहाँनिर हामीले अगाडि राखौँ र जसको सरकार आउँदाखेरि पनि, जसको व्यवस्था हुँदाखेरि पनि, जसको हातमा सरकार हुँदा पनि, जुनै लेफ्ट पार्टीको होस् अथवा राइट विङको होस्, लेफ्ट विङको होस् अथवा जसको सरकार आउँदाखेरि पनि युवाहरूले, पढ्ने विद्यार्थीहरूले, एकाडेमिसियनहरूले अथवा जो पनि सपना देख्नेहरूले के गरून् भन्दाखेरि चाहिँ उनीहरूलाई लागोस् कि म जुनै पनि प्रकारको इक्जाम दिँदाखेरि चाहिँ म पास भएर राज्यको सेवा गर्न सक्छु, म यो सेवा गर्छु भनेर उसलाई लागोस् भनेर हामी यो चाहन्छौँ। यस्तो सिक्किमको व्यवस्था होस् भनेर हामी चाहन्छौँ। त्यस कारणले गर्दाखेरि यो एसकेएम सरकार आएदेखि यी तमाम निकायहरूलाई हुन सक्ने गरी कमजोर बनाइरहेको छ। यी प्रजातन्त्रका चारै स्तम्भहरूलाई जति भन्दा जति कमजोर हुन सक्छ त्यति नै कमजोर बनाइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले सोच्ने स्थिति, सोचन्ने स्थितिमा हो राज्य पुगेको छ। न यहाँनिर आर्थिक सशक्तिकरण भएको छ। आर्थिक रूपले आज सिक्किम डामाडोल छ। यहाँनिर गाउँ, सिक्किमका गाउँहरूमा घुम्यो भने हाम्रो बाख्रा बिकेको छैन, सुँगुर मारु भनेको यहाँनिर मासु गाउँमा लाग्दैन, केही पनि बिक्री हुँदैन। बजार जहाँ अहिले बजारमा हाट बजारहरू लाग्दैन, किनभने गाउँमा एउटा त उत्पादन छैन, अर्को त आर्थिक तन्त्र एकदमै, आर्थिक जुन गतिविधि छ एकदमै यो सुस्त भएको कारणले गर्दाखेरि जनताहरू गरिबीतिर ढकेलिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो कसले गर्दा भयो, किन भइरहेको छ, कहाँदेखि यसको उत्पत्ति भयो, कहाँदेखि यो सुरुवात भएर हामी यहाँनिर आएर चङ्गलमा फसिरहेका छौँ भनेर हामीले चिन्तन गर्नुपर्ने अवस्था छ। एसकेएमका केही साथीहरूले, सोसियल मिडिया चलाउनेहरूले त जय एसकेएम, जय पिएस गोले, कुनै के के जय त हामी पनि भन्दैछौँ नि, तपाईँहरूको पार्टीको जय होस्, तपाईँको पिएस गोलेको जय होस्, एसकेएमको जय नै जय होस्, किनभने तपाईँहरू मरोस् मुर्दाबाद भनेर त हामी भन्दैनौँ, तपाईँहरू बाँचिरहनु, तर तपाईँहरूलाई हामी प्रश्न चाहिँ गरिरहन्छौँ। तपाईँहरू मरोस् भनेर हामी चिताउँदैनौँ, तपाईँहरू त मुर्दाबाद पनि भन्नुहुन्छ, अर्काको मरिहालोस् भन्नुहुन्छ, तर भन्दैनौँ, तपाईँहरू बाँचिरहनु होला। यो हामी अहिलेको युवा पिँढीले, भोलिको युवा पिँढीले आज हामी प्रश्न गरिरहेका छौँ, भोलिको युवा पिँढीले तपाईँहरूलाई थुक्नेछ र थुक खान पनि तपाईँहरू रेडी हुनुपर्नेछ। त्यस कारणले गर्दा तपाईँहरू भन्नुहोस् जय एसकेएम भन्नुहोस् कि जय पिएस गोले भन्नुहोस् कि तमासा खडा गर्नुहोस्, तर भोलि इतिहासले तपाईँहरूलाई माफ गर्दैन, भोलिको पिँढीले माफ गर्दैन। किनभने अस्ति म एउटा पढिरहेको थिएँ, मैले के पाएँ भन्दाखेरि अबको 10 वर्षको बादमा, अबको 5 वर्षको बादमा हुनसक्छ एआईहरूले, मेसिनहरूले हाम्रो एनेक्डोटल रेकर्ड भनेर हामीले स्कुलमा भन्थ्यौँ, जनताको सोसियल बिहेभियरहरू, मान्छेको को कसले के के गरिरहेको छ, कतिको भ्रष्ट छ, कतिको नैतिक छ, कतिको जिम्मेवार छ, कतिको राष्ट्रभक्त छ, कतिको मानवतावादी छ भनेर यो एआईहरूले रेकर्ड गरेर एनेक्डोटल रेकर्ड जस्तो बनाएर चाहिँ एक दिन हामीले एआईबाट सर्टिफिकेट लिएर समाजको राजनीतिक नेतृत्व गर्नुपर्ने त हुँदैन भनेर एउटा मैले लेख पढेको थिएँ। साँच्चै नै आज यदि यो सरकारको एनेक्डोटल रेकर्डलाई हेर्नु हो भने र एआई यदि उन्नत किसिमको एकदमै स्ट्यान्डर्ड एआई स्क्यान गरेर हेर्नु हो भने चाहिँ यो सरकार चाहिँ सरकारमा राख्नु होइन, यो सरकार चाहिँ समस्त रूपमा जेलमा पस्ने डिजर्भ गर्छ होला। यस्तो अवस्थामा आज सिक्किम छ। यसमा तपाईँले जति नै डिफेन्स गर्नुहोस्, जति नै जेसुकै गर्नुहोस्, तर आज एसकेएमका साथीहरू, एसकेएमका जो पनि कार्यकर्ताहरू हुनुहुन्छ, विशेष गरेर सोसियल मिडिया चलाउने म धेरैलाई चिन्छु पनि पर्सनल्ली पनि है, तपाईँहरू जति नै डिफेन्स गर्नुहोस् तर तपाईँहरूको यो जुन रिजल्टले चाहिँ तपाईँहरूको पुरा व्यवस्थाको भण्डाफोर भएको छ। तपाईँहरूको जुन मखुन्डो छ तपाईँहरूको सरकारले भिरेको, त्यो चाहिँ बेनकाब भएको अवस्था छ। तर आउने समयमा अझै तपाईँको सरकार बेनकाब हुनेछ। तपाईँको सरकारलाई बाहिरबाट सबै कुरा छर्लङ्गै देखिरहेको अवस्था छ र जनताले यो देखिरहेको अवस्थामाथि चर्चा पनि गरिरहेको छ। किन भन्दा तपाईँहरूको सरकार एकमुठी दलाल र यो गिरोह नेक्सस, एउटा एकमुठी नेक्ससले चलाइरहेको छ। यहाँसम्म कि निर्वाचित एमएलए र मन्त्रीहरू पनि अशक्त भएका छन्, उनीहरू निरीह भएका छन्, उनीहरूको काहीँ कामै नभएर अहिले फ्रस्ट्रेसनमा जेसुकै बोलिरहेका छन्। पञ्चायतले विरोध गरेन, सडक, यहाँ सडकको विषयमा पञ्चायतले आवाज उठाउनु पर्ने, जिल्लाले पनि के गर्नुपर्ने, तिमीहरूले के गर्यो भनिरहेको अवस्थाहरू यहाँनिर सृजना भएको छ। त्यस कारणले गर्दाखेरि सिक्किममा झन् शिक्षा व्यवस्थाको त यति साह्रो इतिहासमै सबभन्दा कमजोर अवस्था पुगेको छ। र यो जुन प्रकारले आजको विश्वको तुलनामा विश्वको आवश्यकता अनुसार हाम्रा नानीहरूलाई, हाम्रा युवा पिँढीहरूलाई तयार गरिनु पर्थ्यो, त्यो प्रकारले आज सिक्किमले आफ्ना नानीहरूलाई, आफ्ना युवा जुन आफ्ना भविष्यहरूलाई तयार गर्न सकिरहेको छैन। यो एउटा विडम्बनाको कुरा छ। यसमा हामी सोचौँ सबैले भएर। आज एसकेएम, क्याब, एसडिएफ जुनै पनि पार्टी हो, हामी तमासा गरेर भ्रमको खेती गरेर लडिरह्यौँ भने पनि भोलि तपाईँलाई पनि तपाईँका छोराछोरीले थुक्नेछन् र मलाई पनि सायद थुक्नेछन्। किन भन्दाखेरि चाहिँ तिनीहरूलाई यत्रो भ्रमको खेती गर्दाखेरि पनि तैँले चाहिँ किन जवाब दिन सकिनस्, त्यो भ्रमको जालोलाई किन तोड्न सकिनस्, किन सही ढङ्गले हस्तक्षेप गर्न सकिनस् भनेर सायद मलाई पनि प्रश्न हुन्छ होला। होला तपाईँलाई उनीहरूले थुक्लान्, तर मलाई पनि गाली चाहिँ गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि एउटा दुईटा खुट्टा तपाईँको फसिसकेको छ भने हामी पनि फस्ने बेर लाउँदैनौँ, किनभने यो समाज तपाईँको पनि हो र हाम्रो पनि हो। त्यस कारणले गर्दाखेरि यो समाजको उद्धार गर्नु अब तपाईँले पनि सोच्नुपर्ने, चिन्तन गर्नुपर्ने र यो समाज जुन प्रकारले भड्खालोमा हामी खेलिरहेका छौँ सबैले भएर यो भड्खालोमा जानबाट बचाउनु पर्ने। अब यी सोसियल मिडिया साथीहरू अथवा एसकेएमका तमाम यो भिडियोलाई जसले हेरिरहनु भएको छ, जसले यो भिडियोमा अहिले म यसलाई गाली गर्छु, यो प्रकाशलाई दारीमा गाली गर्छु, नाकमा गाली गर्छु, आँखामा गाली गर्छु, कुनै के पहिला एसडिएफमा हुँदाखेरि के गरिस् भनेर गाली गर्छु भनेर पर्खिरहनु, जसले पर्खिरहनु भएको छ, तपाईँको पनि यो समाज हो। यो टोटल, यो समाजको टोटल सोसियल हेल्थ बिग्रियो भने चाहिँ त्यो सोसियल हेल्थको इम्प्याक्ट चाहिँ तपाईँलाई पनि हुन्छ। यदि सिक्किम प्रदूषित भयो, यहाँको हावा सास फेर्न लायकको भएन तपाईँको सरकारको पोलिसीले गर्दा भने चाहिँ त्यो सास फेर्नको समस्या चाहिँ मलाई पनि हुन्छ र तपाईँलाई पनि हुन्छ। यदि यहाँको पानी प्रदूषित भयो भने र त्यो प्रदूषित पानी चाहिँ तपाईँले पनि पिउनु पर्ने हुन्छ, मैले पनि पिउनु पर्ने हुन्छ। त्यस कारणले तपाईँले जति नै एसकेएमको जय जयकार लाउँदाखेरि पनि तर हामी बस्ने बाँच्ने र हाम्रा छोराछोरीले बस्नु र बाँच्नु पर्ने समाज चाहिँ यही सिक्किमे समाज हो। त्यस कारणले गर्दाखेरि आज तपाईँहरू आँखा देखि देखि पनि अन्धो हुने, कान सुनी सुनी पनि बहिरो हुने र मुख लागि लागि पनि लाटो हुनेको जुन प्रकारको अभिनय गरिरहनु भएको छ, तपाईँहरूले पनि एकचोटि सोच्नुहोस् कि यी ब्युरोक्रेटहरू, यी पुलिस अफिसरहरू, मेरो सत्ता त सधैँभरि जहिले चिरञ्जीवी त यो सत्ता रहँदैन, मेरो सत्ता ढलेपछि यी छोराछोरीलाई अरूले अन्याय गर्दाखेरि कसले बचाउने? अरूले यदि अन्याय गर्न खोजे भने, यदि अरूले केही गरिहाले भने, अथवा यो समाजमा यदि कुनै प्रकारको असामाजिक तत्त्वहरूको विकास भयो, किनभने तपाईँहरूले असामाजिक तत्त्वलाई फैलाउने, जगेडा गर्ने काम त गरिरहनु भएको छ र तिनै असामाजिक तत्त्वहरूले तपाईँलाई फर्केर एट्याक गर्यो भने बचाउनका लागि, सुरक्षा दिनका लागि तपाईँलाई पुलिस निकायहरू चाहिन्छ, तपाईँलाई कानुन व्यवस्थाहरू चाहिन्छ, कानुनका निकायहरू चाहिन्छन्। त्यति बेला तपाईँका छोराछोरी पनि फसिन्छन्, हाम्रा छोराछोरी पनि फसिन्छन् होला। हाम्रा छोराछोरीलाई अलिकति इज्जत सम्मान पाउलान्, किनभने तिमीहरूका बाउहरूले हिजो बोलेका थिए, हिजो खय गरेका थिए, हिजो जागरुक ल्याउन खोजेका थिए, हिजो सडकमा निस्केका थिए, लडाइँ गर्न निस्केका थिए भनेर होला हामीलाई काहीँ न काहीँ इतिहासले सहानुभूति राखेर हेर्ला। तर आज यो भ्रमको खेती गर्ने साथीहरूलाई इतिहासले माफ गर्नेवाला छैन र भोलिको पिँढीले तपाईँलाई पक्का थुक्छ, यसमा दुई मत छैन, काहीँ पनि दुई मत छैन। त्यस कारणले गर्दा साथीहरू सोचौँ। आज म यो एसपिरेन्ट भाइ बहिनीहरू जसले यो एसआईको इक्जाम दिनुभएको थियो, उनीहरूका बाबुआमाहरू, दाजु दिदीहरू अथवा एसकेएममै कार्यरत जुन एसकेएमका कार्यकर्ताहरू अथवा जुनै पार्टीका पनि कार्यकर्ताहरू, हामी आज उठेर बोलौँ, सोधौँ न के चाहिँ भएछ, उनीहरूको मार्कसिट निकाल्न लगाउँ, उनीहरूको कति कति मार्क्स ल्याएको रहेछन् सार्वजनिक गर्न लगाउँ न। भएन भने पनि त्यो पास गर्नेहरूको त मार्कसिट हेरौँ, कस्तो एन्सर लेख्दाखेरि चाहिँ सिक्किममा कुनै पनि कम्पिटेटिभ इक्जाम पास हुँदो रहेछ कि बा मुख्यमन्त्री कि श्रीमतीको गाडी कुदाउँदा पास, कि हामी यस्तै यस्तै व्यवस्थालाई हामी स्वीकार गर्ने त मुख्यमन्त्री कि श्रीमतीको गाडी कुदाउँदा एसआईको इक्जाम पास हुने, मुख्यमन्त्रीको भान्से हुँदा एसआईको इक्जाम पास हुने, अथवा मुख्यमन्त्रीको चुनावमा फन्डिङ गर्ने अथवा फन्डको जोगाड गर्ने, फन्ड राख्ने, रिजर्भको रूपमा काम गर्ने जुन ब्याङ्करहरूको छोराछोरी मात्रै पास हुने हो कि, अथवा मुख्यमन्त्रीलाई बदमास मुख्य अथवा रुलिङ पार्टीको बदमास गुन्डा अथवा यी नेक्ससहरूको जुन जसरी उनीहरूले सरकारलाई डिफेन्स गर्ने यो प्रकारको गुन्डाहरूको गिरोहहरूका छोराछोरी अथवा यो नेक्ससहरूका छोराछोरी, भान्जा भान्जी, उनीहरूका घरमा काम गर्नेहरू मात्रै यो यस्तो इक्जामहरूमा पास हुने हो कि, यो के व्यवस्था, कसरी यो व्यवस्थाले चयन गर्दो रहेछ हेरौँ न हामी सबैले।
हाम्रा नानीहरू जसले हामीलाई अहिले मेसेज गरिरहेका छन्, जसले हामीलाई खबर गरिरहेका छन्, फोन गरिरहेका छन्, यिनीहरू साँच्चीकै फेल भएको हो कि बा यो इक्जाममा चाहिँ राम्रो लेख्ने चाहिँ फेल हुने र नराम्रो लेख्ने चाहिँ पास हुने पो व्यवस्था छ कि? लु हामी यो पत्तो लगाउँदा सबैले भएर आवाज उठाएर। त्यस कारणले गर्दा साथीहरू, आज हामी अन्धो भएर, आँखा हुँदाहुँदै अन्धो भएर, कान हुँदाहुँदै बहिरो भएर, मुख हुँदाहुँदै लाटो भएर नबसौँ। त्यस कारणले गर्दाखेरि जबसम्म हाम्रो हरेक एसपिरेन्टहरूले, भोलि आउने हजारौँ लाखौँ विद्यार्थीहरूले, सपना देख्नेहरूले, आकांक्षा इच्छाहरू राख्नेहरूले, म जिउँदो छु र म जीवनमा केही गर्छु, यो सिक्किम राज्यमा गर्छु, देशमा गर्छु, अथवा यो संसारमा म केही न केही गर्छु, संसार जित्छु भनेर सपना देख्ने भाइ बहिनी विद्यार्थीका लागि र सिक्किमेहरूका लागि चाहिँ हामी सिटिजन एक्सन पार्टी, म प्रकाश पराजुली लगायत हाम्रा तमाम युवा साथीहरूले चाहिँ अन्तिमसम्म लडाइँ चाहिँ लड्नेछन्। यो वचन, यो प्रतिबद्धता तपाईँहरूमा म जाहेर गर्न चाहन्छु। र साथीहरू, र सरकारका शक्तिशाली निकायहरू, सरकारका एमएलए, मन्त्री, मुख्यमन्त्रीहरू, तपाईँहरू पनि हाम्रो यो उद्घोषहरूलाई, हाम्रो यो सचेतनाको जुन अभियान छ यसलाई तपाईँहरू खेलाची नलिनु होला। र तपाईँले जुन प्रकारले ब्यालुनमा हावा भर्नु हुँदैछ, एक दिन यो अवश्य पनि पड्किनेछ। र यो ब्यालुनभित्र चाहिँ हिलियम ग्यास छ, हाइड्रोजन ग्यास छ, यो पड्किँदाखेरि चाहिँ आगो पनि लाग्न सक्छ, तपाईँहरू होसियार रहनु होला। र यही छ कुरा। र हामी चाहन्छौँ अझै पनि यो एसपीएससी भन्ने संस्था जिउँदै मान्छेहरूको संस्था हो भने, जिउँदै मान्छेहरूको निकाय हो भने चाहिँ सायद स्पष्टीकरण लिएर अगाडि आओस्। र यो बेसरम एसपीएससीको जुन चेयरम्यान छ, यो बेसरम चेयरम्यान कहाँ घुमिरहेको छ, कहाँ लुकिरहेको छ, उसको स्टेटमेन्ट आओस् भनेर एसपिरेन्टहरू चाहन्छन्। हामीले यसै भनेर मेसेज गरिरहेका छन्। र अलिकति पनि शरम, अलिकति पनि नैतिकता, तपाईँले जुन किताब पढेर, जुन किताबहरू, जुन शिक्षाको, जुन ज्ञानको भण्डार पढेर तपाईँ यो एसपीएससीको चेयरम्यान हुनुभएको छ, त्यो ज्ञान भण्डारको सिर्जना गर्नका लागि हजारौँ मानवहरूले, हजारौँ मान्छेहरूले आफ्नो ज्यानको बलिदान दिएका छन्। एक एकवटा दबाई, एक एकवटा बिख, एक एकवटा एलिमेन्ट टेस्ट गर्दाखेरि जिब्रोमा लाउने हुँदा हजारौँ मान्छेहरूले ज्यानको बलिदान गरेको हुन्छ। हजारौँ मान्छेहरूले ज्यान गुमाएर, हजारौँ मान्छेको हजारौँ पसिना थोपा पसिनाहरू, लाखौँ थोपा पसिनाहरू बगाएर, लाखौँ दिनहरू त्यहाँनिर डेडिकेट गरेर यो ज्ञान भण्डार तयार गरेर तपाईँ पढेर चाहिँ काम गर्दा गर्दै सिनियर भएर सायद त्यो एसपीएससीको चेयरम्यान हुनुभएको होला। ती तमाम विद्वानहरू, ती तमाम इतिहासकारहरू, वैज्ञानिकहरू, तमाम राजनीतिक शास्त्रीहरू, समाजशास्त्रीहरू, तमाम मान्छेहरू जसले ज्ञान भण्डार तयार गरेर तपाईँ त्यो ठाउँमा पुग्नु भएको छ, त्यो पढेर तिनीहरूको एटलिस्ट तपाईँकोमा अलिकति इज्जत छ, उनीहरूप्रति सम्मान छ भने, र यो संसारले जुन ज्ञान भण्डार आज उपभोग गरिरहेको छ, पढिरहेको छ, ज्ञानी भइरहेको छ यो संसार, ती तमाम ज्ञान भण्डारमा अझै ज्ञान भर्ने विद्वानहरू, विदुषीहरू, त्यस्ता महामानवहरूको अलिकति पनि ख्याल छ भने, र म पनि एउटा मान्छे हो भन्ने शरम लाग्छ भने, नैतिक जिम्मेवारी छ भने चाहिँ एसपीएससीको चेयरम्यान अब चाहिँ बाहिर आउनुपर्छ, अब चाहिँ जवाब दिनुपर्छ भनेर सिटिजन एक्सन पार्टी यो एकदम माग गर्दछ। र यो हामीले यसलाई, यो इक्जाम पुनः यो इक्जामलाई गरिनुपर्छ भनेर बारम्बार हामीले माग गरिरहेका छौँ। र यो हामीले जसरी पनि यो इक्जामलाई पुनः कन्डक्ट गर्ने ठाउँमा पुर्याउने हाम्रो लडाइँ यहाँनिर हामीले सुरु गरिसकेका छौँ। यो अभियान हाम्रो चलिरहेको छ। र हामी सिक्किममा तमाम सपना देख्ने युवाहरूलाई, इमान्दार युवाहरूलाई, खटी खाने जनताका छोराछोरीहरूलाई, खटी खाने मेहनतसँग, इमान्दारीसँग, पसिनासँग जसको निर्भरता छ, जसको विश्वास छ, जसको आस्था भरोसा छ, उनीहरूको साथमा सिटिजन एक्सन पार्टी छ। त्यस कारणले गर्दा यो नागरिकको पार्टी, सशक्त नागरिक, शक्तिशाली नागरिकहरूको र संविधानले गाइड गरेको, संविधानले सशक्तिकरण गरेको नागरिकहरूको यो सिटिजन एक्सन पार्टी हो। र हामी जस्तो प्रकारले हुन्छ यो लडाइँमा हामी तमाम एक्सपिरियन्सहरूको साथमा छौँ र यो लडाइँलाई हामीले जहाँ पुर्याउनुपर्छ हामी तयार छौँ। र साथीहरू, एक्सपिरियन्स साथीहरू, यो सरकारसँग नडराउने। आज यो सरकारले तपाईँलाई अन्याय गर्यो भने, तपाईँलाई उत्पीडित बनायो भने, तपाईँलाई उत्पीडन गर्यो भने, अथवा तपाईँलाई जुनै प्रकारको पनि प्रताडना दियो भने पनि भोलि हामी सरकारमा आएर तपाईँलाई न्याय दिन्छौँ। तपाईँको उमेर खाइदियो भने पनि, तपाईँको जे खाइदिए पनि हामी त्यो तमाम कुराहरू भरपाई गर्न रेडी छौँ। तर तपाईँ आज उठेर बोल्नुपर्छ, तपाईँले आइया भन्नुपर्छ, तपाईँले म आफूलाई अफिसर हुनुभन्दा अगाडि, पुलिस हुनुभन्दा अगाडि आफैलाई मान्छे भएर साबित गर्नुहोस्। त्यसो गर्नुभयो भने हामी पनि तपाईँको पछाडि छौँ। हिजो पनि थियौँ हामी, आज पनि छौँ र भोलि पनि रहनेछौँ।
र अन्तिम साससम्म र सिटिजन एक्सन पार्टीको जुन सङ्घर्ष छ, यो अन्तिम रहन्जेल हामी तपाईँहरूको साथमा हुनेछौँ। र साथीहरू आँट गर्नुहोस्, तपाईँहरू अगाडि आउनुहोस्। र यो संसार मान्छेले यति सुन्दर बनाएको हो, मान्छेका मेहनतहरूले, मान्छेका इमानहरूले, मान्छेको सृजनाहरूले, मान्छेको विचारले यो संसार यतिको सुन्दर र सृजनशील भएको हो। त्यस कारणले गर्दाखेरि यी दलाल भ्रष्टहरू, यी दलाली गरेर मात्रै खानेहरू, यी नेक्ससहरूले यो संसारलाई यस्तो राम्रो बनाएको होइन। तपाईँहरू जनताको मेहनत पसिनाले, तपाईँहरू इमान्दार मान्छेहरूले यो संसारलाई यहाँसम्म ल्याएको हो र तपाईँहरू पनि इमान्दार मान्छेहरूमा पर्नुहुन्छ र तपाईँहरू आवाज उठाउनुहोस् भन्ने सिटिजन एक्सन पार्टी आह्वान गर्न चाहन्छ। त्यस कारणले गर्दा यो एक बारको जुनी हो, कति डराएर, कति हामी निसास्सिएर, कति हामी नुनिलो भुट्काहरू पिएर, कति डराएर, कतिजनासँग डराएर, कति दिन डराएर हामी यहाँनिर बाँच्ने, यो एउटा हामी सबैलाई एउटा प्रश्न छ। त्यस कारणले गर्दाखेरि जसले हामीलाई आज डर देखाइरहेको छ ऊ पनि डराउँछ यदि हामी सङ्गठित भयौँ भने। यदि हामीले उनीहरूलाई डराउनका लागि हामी सङ्गठित भयौँ र उनीहरूको भ्रमको जालोलाई हामीले च्यात्ने हामीले सङ्गठित प्रयास गऱ्यौँ भने यो भ्रमको जालो च्यातिन्छ र एक दिन समाजमा पक्का पनि उज्यालो छाउनेछ। र त्यसै कारणले गर्दाखेरि हामी उठौँ, जागौँ र हामी एकदम सङ्गठित भएर लडाइँ गरौँ भनेर म यो आह्वान गर्न चाहन्छु। र यही छ साथीहरू। र यो एसआईको जुन रिजल्ट छ यो एकदमै सिक्किमे युवा एस्पिरेन्ट्सहरूलाई, विद्यार्थीहरूलाई एकदमै अन्याय भएको छ, घोर अन्याय भएको छ। र हिजो पनि हामीले भनेका थियौँ र आज पनि भन्छौँ, यही कुरा छ। र सिटिजन एक्सन पार्टीले जुन हाम्रो अभियान छ, जुन हामी न्यायको लडाइँ छ, यो एकदम बरकरार राख्नेछ। र यही भन्दै म तपाईँहरूबाट आजको यो साँझमा केही कुराहरू गरेँ है, म तपाईँहरूबाट बिदा लिन चाहन्छु। र म भर्खरै हाम्रो जुन रिमा बहिनी माथि अभद्र सोसियल मिडियामा टिप्पणीहरू गत सेप्टेम्बर महिनादेखि यता गरिरहेका थिए केही असामाजिक तत्त्वहरूले, र विशेष अब ज्ञातै भएको कुरा सरकारका केही भाडाका टट्टुहरूले हाम्रा साथीहरूलाई उत्पीडित गर्ने, उनीहरूलाई सताउने, थ्रेटहरू गर्ने है, सोसियल मिडिया मार्फत अथवा विभिन्न माध्यमहरूबाट थ्रेट गर्ने कोसिस गरिरहेका छन्। त्यसको पनि हामीले त्यो लडाइँ पनि हामीले अलग्गै लडिरहनु परेको अवस्था छ। र त्यसकै लागि म एफआइआर गर्न गएको थिएँ, तर एफआइआर रेजिस्टर भएन। यस्तो एउटा हिनियस क्राइम गर्ने थ्रेट आउँदाखेरि पनि एफआइआर रेजिस्टर भएन, खालि जिडी मात्रै भएर कोर्टमा फरवर्ड गरेको छ र हामी कोर्टमा जानेछौँ। र जहाँ जहाँसम्म जुन जुन प्रकारको अन्याय र अत्याचार छ अहिलेको यो वर्तमान जुन एउटा दलालहरूको सरकारले, र हामी त्यसको लडाइँ लड्नेछौँ। र एउटा कुरा अन्तिम म राख्न चाहन्छु। र हिजो म एसकेएमका साथीहरूसँगै थिएँ, म हिजो एसकेएमको सुरुवाती क्षणमा म एसकेएम पार्टीमै थिएँ र तमाम ती पुराना क्रान्तिकारी साथीहरू जसले एउटा सुनौलो भविष्य सिक्किमको न्यायपूर्ण समाजको परिकल्पना गर्नुभएको थियो, न्यायको, भाइचाराको, तपाईँको एउटा सम्मानपूर्वक एउटा जिन्दगीको जुन अपेक्षा गर्नुभएको थियो, एउटा न्यायपूर्ण समाजको अथवा अवसरै अवसरले भरिएको समाजको तपाईँहरूले पनि अपेक्षा गरेर एसकेएममा सघाउनु भएको थियो, मैले पनि सघाएको थिएँ। ती तमाम पुराना क्रान्तिकारीहरू, पुराना क्रान्तिकारी साथीहरू धेरै दुखी छन्, किन भन्दा त्यहाँ धेरै दलालहरू, भतुवाहरू र जुनै पार्टी जसको जुन पार्टीको सरकार आयो त्यसै पार्टीमा गएर भात खाने भतुवाहरूले अहिले एसकेएम पार्टीलाई ध्वस्त बनाउने प्रक्रियामा लागेका छन्। त्यस कारणले गर्दाखेरि म ती पुराना क्रान्तिकारी साथीहरूलाई म नराम्रो भन्न चाहन्न, उनीहरूलाई मेरो एकदम सम्मान छ। तपाईँहरूको हृदय अहिले दुखी रहेको छ, किन भन्दा तपाईँहरूले यस्तो समाज, यस्तो व्यवस्था कहिले पनि चाहनु भएको थिएन। हुनसक्छ यो भिडियो तपाईँले पनि हेरिरहनु भएको छ र तपाईँहरूको हृदयमा अहिले जुन प्रकारको ज्वालो, जुन प्रकारको आगो दन्किरहेको छ, हामी पनि महसुस गर्न सक्छौँ। र हामीमा चाहिँ अहिले त्यस्तो आगो दन्किएको छैन, किन भन्दा एटलिस्ट हामी विद्रोह गरेर भए पनि यो मखुन्डे सरकारको हामीले मखुन्डो उतार्ने काम गर्न पाइरहेका छौँ र हामी काहीँ न काहीँ जनताको लडाइँ लडिरहेका छौँ भनेर पनि खुसी छौँ। र तमाम साथीहरूलाई एकदम म सलाम भन्न चाहन्छु र जसले पनि यो लाइभ भिडियोलाई यहाँ आएर हेरिदिनु भयो, सबैलाई एकदम धन्यवाद। कुनै प्रकारको क्वेसन्सहरू छ भने, कुनै प्रकारको टिका टिप्पणी, विरोध जे पनि होस्, तपाईँको ओपिनियन छ भने तपाईँले कमेन्टमा अथवा मेसेन्जरमा मलाई पठाउन सक्नुहुनेछ। र हामी यस्ता चर्चाहरू, यस्ता विवेचनाहरू, यस्ता के के कुराहरू लिएर हामी आइरहनेछौँ। र तबसम्मका लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।